नमस्कार दर्शकबिन, सहकारी रकम अपचलन सम्बन्धी संसदीय छानबिन समितिको आज अन्तिम दिन अर्थात् प्रतिवेदन बुझाउने दिन। तर प्रतिवेदन पेश गर्नुभन्दा अगाडि समितिका सदस्यहरूको बीचमा विवाद सृजना भइसकेपछि उक्त कार्य अगाडि बढ्न सकेको छैन। 11 बजेका लागि 10, 10:30 बजेका लागि बोलाइएको बैठक अहिलेसम्म बस्न सकेको छैन। यतिखेर हामी 12:45मा बोल्दैछौँ, 12:30 बजे बोल्दैछौँ। 12:30 बजेसम्म यो बैठक बस्न सकेको छैन। विशेष गरेर रासोपा र नेकपा माओवादी केन्द्रले रवि लामिछानेको नाम कारबाही सिफारिस सहित नपठाउने विषयमा अडान लिएका छन् भने सत्तापक्ष र अन्य दलहरूले नामसहित सिफारिस गरेर पठाउनु पर्ने कारबाहीका लागि सहकारी रकम अपचलनमा रवि लामिछानेको पनि संलग्नता रहेको भन्दै अन्य दलका सांसदहरूले अडान लिएपछि सहमति जुट्न सकेको छैन। यही विवादको कारणले बैठक पनि बस्न सकेको छैन। बैठक बस्ने तयारीसम्म भएको छ। 1 बजेका लागि संसद बैठक डाकिएको थियो। यही प्रतिवेदनका लागि संसदको बैठक अहिलेसम्म राखिएको नभए यो अधिवेशन आज नै अन्त हुनेछ। संसदको अधिवेशन पनि यति यही रिपोर्टका लागि, यही प्रतिवेदनका लागि, सहकारीको प्रतिवेदनका लागि कुरेको हो। रवि लामिछाने, छविलाल जोशी र जीबी राईको नामै तोक्नुपर्ने, जीबी राई र रवि लामिछानेको संयुक्त खाता भएको कारणले सहकारी रकम अपचलनमा रवि लामिछानेको पनि संलग्नता भएको दावी गर्दै कतिपय सांसदहरू, समितिका प्राय सदस्यहरूले नाम तोकेर कारबाही सिफारिस गर्नुपर्ने अडान लिए भने रासोपा र माओवादी केन्द्रले नाम तोक्न आवश्यक नरहेको बताए। यही कारणले अनिश्चितता बढेको छ। हामीले यो विषयमा रासोपाका तर्फबाट समिति सदस्य शिशिर खनालको प्रतिक्रिया लिएका छौँ। यहाँहरूलाई हामी शिशिर खनालको प्रतिक्रिया जोड्दैछौँ।
मूलत रवि लामिछानेजीले सहकारीबाट पैसा ल्याएको भन्ने कुराहरूमा चाहिँ तथ्य नभेटिएको कुरा देखिन्छ। उहाँ कुनै पनि सहकारीको सदस्य नरहेको, उहाँले कुनै पनि सहकारीबाट ऋण लिनलाई आवेदन देखिएको जस्तो कुनै पनि कुराहरू त्यस्तो समितिलाई प्राप्त तथ्यले उहाँले प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा सहकारीसँग सम्बन्ध भएर पैसाको कारोबार गरेको चाहिँ देखिँदैन।
जस्तो अहिले समाचारहरूमा चाहिँ रवि लामिछाने दोषी ठहर भएको प्रतिवेदन समितिले बुझाउँदैछ भन्ने कुरा बाहिर आएको छ, के हो यसको कुरा?
मैले सुरुमै पनि भने, मेरै हातमा म एउटा समितिको सदस्यको रूपमा अन्तिम त्यो टेक्स्टहरू आइसकेका छैन र त्यसले गर्दाखेरि र हामीले त्यसलाई सिग्नेचर पनि सही पनि गरिसकेका छैनौँ। त्यो आइ नसकेको विषय भएर केही समयपछि मात्रै जे समाचार बाहिर आएको छ त्यो नितान्त हल्ला हो, त्यो अनुमानमा गरिएका आकलनहरू मात्रै हुन्।
एउटा पत्रिकामा के आएको छ भने तपाईँले र राजन दाहालले चाहिँ अडान लिनुभयो होइन, नामै चाहिँ नतोकौँ व्यक्तिको भनेर होइन, जीबी राईसम्म तोकौँ तर रवि लामिछानेको नतोकौँ, तर फेरि तोकियो र त्यसपछि तपाईँहरू तथ्यसँग नजिक नजिक हुँदै जाँदाखेरि सहमत बन्नुभयो भन्ने कुरोहरू आइरहेको छ।
यसो छ, मैले भनिहालेँ सहकारीसँग सम्बन्धित भएका जुन हिसाबले यो समिति बनेको हो, यो त सहकारीसँग सम्बन्धित रकमको अपचलनको परिवेशमा समिति बनेको हो। सहकारीबाट रवि लामिछानेको नाममा अथवा उहाँको प्रत्यक्ष संलग्नतामा कतै पनि रकमको प्रभाव भएको देखिएको छैन, त्यो सत्य स्थापना भइसकेको छ। त्यसले गर्दाखेरि अब अन्तिम प्रतिवेदनको रूपहरूमा यो समिति अहिलेसम्म हामीले गर्ने भनेको तथ्यलाई नै टेकेर अगाडि बढ्ने भन्ने छ।
अब हस्ताक्षरको चाहिँ कुरो के हुन्छ त्यो?
हस्ताक्षर अब अन्तिम रूपको त्यो भाषा हेरिसकेपछि त्यसलाई हामी केही समयपछि नै त्यसलाई हेर्ने, अध्ययन गर्ने र हस्ताक्षर गर्ने भन्ने तयारी नै हो। तर त्यसको लागि एकपटक भएका सबै कुराहरू, तथ्यहरू, भाषाहरू, सुधासुधिहरू, आशयहरू सबै हेरेर मात्रै हस्ताक्षरमा हामी त्यो प्रक्रियामा हामी जान्छौँ।
जस्तो
भनेको समय लाग्छ है।
केही समय लाग्छ।
सहकारीमा नजोडिए पनि यता गोर्खा मिडिया नेटवर्कमा जोडिएकोले गोर्खा मिडिया नेटवर्कमा त फेरि सहकारीकै पैसा अपचलन गरेर लगाइएको छ भन्ने कुरा छ, संयुक्त खाताको कुरा छ।
संयुक्त खाताको कुरो आयो।
यसो छ, त्यो स्वाभाविक कुरो हो। उहाँ त गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर हो। त्यसमा गोर्खा मिडियाको एमडीहरूले मिलेर खाता खोले भन्ने कुरा त यो त एउटा सामान्य व्यक्तिले पनि भन्न सक्ने कुरामा त धेरै अतिरञ्जन गर्नुपर्ने जरुरी नै छैन नि। अब रवि लामिछाने, जीबी राई, छविलाल जोशी मिलेर एउटा कम्पनी खडा गरेपछि त्यसको त संयुक्त खाता स्वाभाविक रूपमा हुने नै भयो नि। त्यो धेरै अतिरञ्जनको विषय हो जस्तो लाग्दैन।
र यही निष्कर्षले गर्दा तपाईँले हस्ताक्षर चाहिँ बाध्य भएर गर्नुपर्ने निचोड भयो भन्ने कुरा बाहिर आइरहेछ कि?
गलत भएकै हो भन्ने निचोडमा तपाईँ पनि पुगेको भन्ने कुराहरू बाहिर आएको छ। गलत त भएकै हो नि होइन?
मैले भने नि अघि सहकारीको पैसा को प्रवाहमा रवि लामिछानेको कतै पनि संलग्नता देखिएको छैन। त्यो सत्य। यो समिति बनेकै सहकारीको पैसाको प्रवाहमा रवि लामिछाने हो, त्यही भएर ऊ चाहिँ दोषी छ, उसलाई छानबिन गर्नुपर्छ भन्नेबाट यो विषय उठान भएको हो नि त। त्यो विषयमा
तर जसरी हाम्रो निष्कर्ष चाहिँ जस्तो हाम्रो प्रश्न चाहिँ केमा छ भने।
अलिकति सहमति कसरी जुटाउनेतिर जाउँ न, एउटै कुरा दोहोरी कसरी जुट।
हजुर सहमति अब त्यही मैले तथ्यमा टेकेर हामी जे जे तथ्य छ त्यसलाई हामी लिपिबद्ध गर्दै जाँदैछौँ। त्यो तथ्यहरूमा टेक्दै टेक्दै जहाँ तथ्य छन् त्यसमा हामी कोही कसैले पनि इन्कार गर्दैनौँ र तथ्यबाट स्थापित हुने उत्तरदायित्व स्वीकार गर्न हामीलाई अप्ठ्यारो हुँदैन।
अहिले रवि लामिछानेको चर्चा अलि बढी भइरहेको छ, धनराजको विषयमा चाहिँ के भइरहेको छ?
मान्यता एउटा कुरा तपाईँको मान्दैन, जस्तै सातवटा सहकारीबाट 8 अरबभन्दा बढी चाहिँ रकम चाहिँ जीबी राईले लिएको देखिन्छ। त्यसमा चाहिँ गोर्खा नेटवर्कबाट चाहिँ 65 करोडको कारोबार चाहिँ रवि लामिछानेबाट गरेको देखिन्छ। त्यो भएको हुनाले चाहिँ रवि लामिछाने पनि कारबाहीमा चाहिँ नाम उल्लेख गर्नुपर्छ भन्ने अर्को एक पक्षको छ। तपाईँहरू चाहिँ हुनु हुँदैन, जीबी राईले पैसा सङ्कलन गरेको भएको हुनाले भनेर यी विषय चाहिँ कसरी मिल्छ? अब
त्यो दुईटा फरक फरक विषय हो भनेर बिर्सिन हुँदैन। एउटा सहकारीसँग सम्बन्धित रकमको अपचलनको कुरा छ, त्यसमा रवि लामिछानेको संलग्नता देखिँदैन स्पष्ट, होइन?
यो विवाद हो कि होइन? जस्तो विवाद हो कि होइन तपाईँहरूको बिचमा?
त्यो होइन, छैन, विवाद छैन यसमा। यो समितिले पाएको निष्कर्ष नै त्यही हो।
जस्तो रवि लामिछानेको चर्चा अलिक बढी भयो, त्यो के हो क्या?
अनि त्यसले गर्दाखेरि अब रकम आइसकेपछि को यदि उत्तरदायित्व सृजना हुन्छ भने त्यसलाई कस्तो किसिमको कानुनी उत्तरदायित्व सृजना हुने हो त्यसमा थप अध्ययन गर्नुपर्ने विषय हुनसक्छ। किनभने छानबिन त सहकारीको रकमको अपचलनको हो नि त, रवि लामिछाने त्यसमा संलग्नै हुनुहुन्न भनिसकेपछि त्यो विषय एक पाटो गइसक्यो। अब त्यो पैसा गयो, तँ एमडी थिइस्, तैँले चेकमा साइन, एमडीले स्वाभाविक रूपमा चेकमा साइन गर्नुहुन्छ, त्यो विषयमा चाहिँ उहाँ थप छलफल गर्नुपर्ने विषय भन्न सक्छ।
तपाईँ सहमतिमै अब यो हस्ताक्षर सहमतिमै प्रतिवेदन चाहिँ बुझाउनुहुन्छ?
अब एकछिनमा थाहा हुन्छ।
चारचोटि बोलिसक्नुभयो। धनराज गुरुङको विषयमा अलिकति भन्नु।
धनराजजीको विषय अब यो हाम्रो प्रत्यक्ष यो मितेरी सहकारीको विषयमा हाम्रो समितिले मितेरी सहकारीको अध्यक्षसँग बयान लिइसकेको छ। यसमा हाम्रो रिपोर्ट आउँछ, तर यो प्रत्यक्ष रूपमा हाम्रो टिओआरभन्दा बाहिरको भएको भएर यो यसमा चाहिँ हामीले समेटिँदैन।
ए समेटिएन, सम्पूर्ण रूपमा समेटिएन, बयानसम्म भयो।
त्यसमा सम्पूर्ण रूपमा अथवा यसको उसमा, तर बयानको रूपमा चाहिँ आउँछ। त्यहाँ भनिएका तथ्यहरू हामीले पाएको तथ्य चाहिँ राख्छौँ, निष्कर्षमा चाहिँ जाँदैन।
निर्णय निष्कर्ष त्यस्तो के पनि सुझावहरू के पनि आउँदैन।
त्यो थप कानुनी कारवाही गर्नुपर्ने कुराहरू भनेको कुरा स्वाभाविक रूपमा राज्यले गर्छ भन्ने विषयमा जान्छ होला भन्ने अनुमान गरिरहेको छु।
धन्यवाद। हस्।